ब्याटिङ गरेर त्यही गरेर त्यही
लगातार विकेट खोज्दा त्यो बिग सट्सहरू हान्ने कन्फिडेन्स चाहिँ भनौँ न कसरी बिल्ड भइरहेको छ तपाईँहरू?
यस्तो हो, अब ब्याट बल त ब्याट बल नै हो। अब जे जस्तो सिचुएसन भयो भने अब त्यही गरेर सरले भन्नुभयो थियो आफ्नो स्ट्रेन्थमा खेल्नु, मेरो स्ट्रेन्थ त्यही हो, अब भएको बल हान्ने त्यही गरेर।
त्यो टिममा इन एन्ड आउट भइरहनु भएको थियो होइन, भनौँ न अब यो आज चाहिँ ब्याटबाट एउटा जुन जिम्मेवारी थियो तपाईँको करियरमा अघि बढ्दा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ यो आजको इनिङ्स?
धेरै फाइनल म्याचहरू सबै धेरै ठुलो म्याच त्यसपछि राम्रो ब्याटिङ गरेर कन्फिडेन्स झन् आउने बेला।
कुशल।
एसिया कपको फिलिङ, हामी एसिया कप खेल्छौँ भन्ने
धेरै ठुलो कुरा एसिया कप ड्रिम नै हो। अब सानैदेखि हेरिरहेको एसिया कप खेलिरहेको अब खेल्न पाइन्छ धेरै ठुलो कुरा।
कुशल।
जस्तो रोहित, अब यो 2 दिनसम्म पानी त्यो रेनको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो तपाईँहरूले 12 प्लेयर हुनुहुन्छ।
भनेपछि तपाईँको मेसेज इन्डिया पाकिस्तानलाई, जुन अहिले एसिया कप हुने नहुने एउटा दुविधा छ, त्यसमा चाहिँ इन्डिया पाकिस्तान वर्ल्ड क्रिकेटलाई एउटा के मेसेज दिन चाहनुहुन्छ एज अ पार्टिसिपेटिङ टिम?
दुविधा छ।
अब
हामीलाई त अब अपर्च्युनिटी होइन, गेम खेल्न पर्नेछ। सो के सजेसन दिन्छु, गेम होस् जहाँ भए पनि, पाकिस्तानमा भए पनि, इन्डियामा पऱ्यो होइन, किनभने यति मिहिनेत गरेछौँ होइन एज अ टिम, सबै भनौँ न सुरुदेखि नै एसिसीले यति इन्भेस्ट गरेछ, सो गेम भएको एकदम राम्रो मलाई फिल हुन्छ।
मन्टी सर आएपछि भनौँ न होइन एउटा रिजल्टको सिलसिला आइरहेको छ, जम्मा एक खेल हारेको छ होइन। अब भनौँ न योभन्दा माथिल्लो स्तरमा जति माथिल्लो स्तरको प्रतियोगिता खेल्यो त्यति नै राम्रो निखारिएको छ पोजिसन।
इन्फ्रास्ट्रक्चर गेम्सहरू अझै राम्रो भए पनि झन् इम्प्रुभ हुँदै जान्छ र प्लस हामीसँग एसिया कपको एक्सपोजर छ, त्यहाँ गएर चाहिँ सबै राम्रो टिमहरूसँग खेल्ने, त्यहाँ गएर आफूलाई हेर्ने हामी कहाँ स्ट्यान्ड गर्छौँ र त्यहाँ गएर कम्पिट गर्ने राम्रो टिमहरूसँग, त्यही हो मेन्टालिटी।
जस्तो रोहित, अब अहिले हार्न नजानेको टिम जस्तै भइरहेको छ, कन्टिन्यू जित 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 भइरहेको छ। ड्रेसिङ रुम तपाईँले त्यसबाहेक नेपाली टिममा के भइरहेको छ जसले गर्दा यो रिजल्ट आइरहेको छ?
I think त्यो मेहनत हो, सब प्लेयर्सको मेहनत हो होइन। पछि प्लेयर्सले जति 2 वर्ष, लास्ट 2 इयर्सदेखि मेहनत गरेको छ, त्यसको एक वर्ष अगाडिदेखि रिजल्ट आइरहेको थिएन होइन। I think अहिले चाहिँ रिजल्टहरू आइरहेको छ होइन। क्रेडिट त मन्टी सरलाई पनि जान्छ, किनभने त्यो ड्रेसिङ रुमलाई जुन हिसाबले मेन्टेन गरेर राख्नुभएको छ होइन, सो त्यो कुराले चाहिँ एकदम इम्प्याक्ट पार्छ गेममा होइन। सो I think Monty सरलाई बिगेस्ट क्रेडिट जान्छ।
कुशल, जस्तो लास्ट टाइम पनि लिग टूमा अन्तिम गेममा तपाईँ नै म्याच विनर हुनुभएको थियो होइन, यो पटक पनि म्याच विनर भएर चिनिनु भएको छ, यसमा चाहिँ आफ्नो फिलिङ्स हुन्छ नि, युए विरुद्ध आफ्नो नकलाई चाहिँ के भन्नुहुन्छ?
ब्याटिङ जाने बेला आफ्नो रोल दिएको त्यहीमा आफ्नो।
त्यसलाई चाहिँ के भन्नुहुन्छ भनौँ न, विशेष गरी रोहन मुस्तफासँग एउटा त्यो के भएको थियो बिचमा चाहिँ?
I think रोहनले त्यही गर्छ होइन, प्लेयरलाई कसरी हुन्छ एग्रेसिभ बनाउनु र रेस्टुरेन्ट खेल्नलाई, त्यसको काम नै त्यही हो। बट